रमेश लेखकको एक वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्नेमा केन्द्रित रह्यो। रविले गृह मन्त्रालयको नेतृत्व गर्दा आफ्नो पार्टीका उच्च नेतृत्व जोडिएका फाइल अनुसन्धान गरेको झोक फेर्न लेखकले आफ्नो र सरकारको सबै बल लगाए। सहकारीमा संलग्न नै नभएका रविलाई थुनाउन प्रहरी मार्फत जाहेरी हेराफेरी गरेर सहकारी ठगीको कृत्य मुद्दा लगाउन उनी सफल भएका छन्। त्यति मात्र होइन, वैकल्पिक राजनीतिको नेतृत्व गरेका रविको अस्तित्व मेटाउन उनले रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाएर संसद पद निलम्बन गराएका छन्। सहकारी ठगीमा प्रत्यक्ष संलग्न नभएका लामिछानेलाई मन्त्री लेखककै निर्देशनमा आधा दर्जन जिल्ला घुमाउने, मध्यरात अस्वस्थ अवस्थामै अड्डासार गर्ने र प्रतिशोधपूर्ण थुना र अभियोजन गर्दै चरम मानवाधिकार उल्लङ्घन कार्यको लेखकले निर्देशनसहितको नेतृत्व गरेको राजसपा नेताहरूको आरोप छ। लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्दै आम जनता अहिले रविको पक्षमा उभिएर सार्वजनिक अभिमत जाहेर गरिरहेका छन्। लेखकका सो कदमका विरुद्धमा पूर्व न्यायाधीशदेखि कलाकारहरूले समेत बृहत रविमाथिको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा सहभागिता जनाइरहेका छन्। लामिछाने मुछिएको सहकारीमा संलग्न अन्य सत्ताधारीका मानिसहरूमाथि अनुसन्धान नगर्नु र सहकारी ठगीका अन्य घटना चुपचाप दबाउनुले लेखकको निष्पक्षता र इमानको राजनीतिमा खडेरी दर्शाउँछ।